परमेश्वरले त्यसै अनुरूप चाहिँ उहाँले त्यहाँनिर सुहाउँदो जोडी भन्नुभएको छ। सुहाउँदो जोडी अहिले केटा र केटा सुहाउँदो जोडी होइनन्, केटी र केटी सुहाउँदो जोडी होइनन्, केटा र केटी, केटी र केटा, नर र नारी, पुरुष र स्त्री चाहिँ सुहाउने जोडी हुन्। अनि म अलि छिटो अगाडि बढ्छु। अब यहाँनिर हामी महत्त्वपूर्ण कुरा देख्छौँ। पहिलो कुरा के छ त यहाँ हेर्नुहोस् है। पहिलो कुरा, मानिस एक्लो रहनु असल छैन, उसलाई साथी चाहिन्छ। दोस्रो कुरा, साथ र साथी पनि अन्य पशु पन्छी जनावरले हुँदैन, मिल्दैन, मान्छेलाई मान्छे नै साथी चाहिन्छ। हामी वचन बाँड्ने बेलामा पास्टरले भन्छौँ नि, आदमले सबैको नाम राखे, नाम राख्दै जाँदाखेरि बाँदरको नाम राख्दाखेरि मेरै अनुहार मिल्ने जस्तो रहेछ भनेर बाँदरलाई आफ्नो श्रीमती बनाएको भए के हुन्थ्यो भनेर हाँस्ने नि गर्छौँ हामी, होइन? कुनै जनावरसँग मिल्दैन। परमेश्वरले मानिसको लागि स्त्रीलाई बनाउनु भएको। अनि तेस्रो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, त्यस्तो साथ सन्तान उत्पादन गर्ने, वंश पुस्ता कायम राख्ने प्रकारको समेत हुनुपर्छ, जसका लागि चाहिँ एक स्त्री एक पुरुषको खाँचो पर्छ। यो बाइबलीय स्पष्ट शिक्षा हो। चौथो कुरा हेर्छौँ भने चाहिँ यहाँनिर हामी देख्दछौँ, यहाँनिर मानिस अर्थात् सन्दर्भले यहाँ आदम पुरुष आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। दुई पुरुषको मिलन वा दुई स्त्रीको मिलनको यहाँ विधान, प्रावधान, प्रबन्ध र आशय कदापि छैन, बाइबलमा कहीँ पनि छैन। यो कुरा हामीले अहिले मात्रै सुनेका होइनौँ, अहिले मात्रै बुझेका होइनौँ, हामीले पहिलेदेखि बाइबल पढेको कारण सबैले बुझेका छौँ। तर आज मैले यहाँ एकचोटि फेरि यो कुरालाई स्मरण मात्रै गराउन चाहेको। हजुरहरू पास्टर पनि हुनुहुन्छ, पत्रकार मात्रै हुनुहुन्न। यो बाइबलीय एकदमै कङ्क्रिट टिचिङ हो प्रियहरू। म अलिकति अगाडि बढ्छु। अब समलैङ्गिक सम्बन्धका बारेमा चाहिँ क्रिस्चियन मतको जग पवित्र शास्त्र बाइबलले के भन्छ हामी छोटो रूपमा हेर्नेछौँ। समलैङ्गिक सम्बन्धलाई नकारात्मक रूपमा बुझाउने अङ्ग्रेजी भाषाको शब्द चाहिँ सदोमी हो, जुन सदोमबाट आएको। सदोमी भन्ने शब्द तपाईँहरू मैले ख्याल गरेका छौँ, सदोमबाट यो साभार भएको शब्द हो। अब उत्पत्तिको 29 अध्याय अनुसार सदोम र गमोरा नामक दुईवटा सहरमा समलैङ्गिकता यति बढेर गएको थियो कि परमेश्वरले स्वर्गबाट आगो र गन्धक वर्षाएर ती दुई सहर पूर्ण रूपमा नष्ट गरिदिनु भयो। यसरी सोडोमी समलैङ्गिकता अप्राकृतिक मात्र होइन, यो पापमय क्रियाकलाप हो जसमाथि परमेश्वरको दण्ड पर्छ भन्ने स्पष्ट हामी यो उत्पत्ति 19 अध्यायबाट देख्दछौँ प्रियहरू। अब वचनले एकदमै डरलाग्दो प्रकारले कडा रूपमा भनेको मैले पाएको छु। मैले अध्ययन गरेँ यो समलैङ्गिकताको बारेमा परमेश्वरको वचनले कहाँ कहाँ के के भनेको छ भनेर हेर्नुहोस् त। त्यसै गरी लेवी 18:22 समलैङ्गिक सम्बन्धलाई घृणित कार्य भनेको छ। त्यो मात्रै होइन, लेवी 20:13 हेर्छौँ भने यस्तो कार्यलाई मृत्युदण्डको योग्य छ भनेर बाइबलले भन्दछ। तपाईँले आफ्नो बाइबल, मैले बाइबलबाटै सबै साभार गरेको हुनाले बाइबलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि पछि नयाँ नियममा आएर हेर्छौँ भने रोमी 1:26-27 यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरेर आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे भनेर रोमीको पुस्तकले परमेश्वर वचनले बताउनुहुन्छ। पहिलो कोरिन्थीमा हामी हेर्छौँ भने 6:19-11, 9-11 अधर्मीहरू परमेश्वरको राज्यमा हकदार हुँदैनन् भन्ने क्रममा जाँदै जाँदै जाँदा अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू यहाँनिर स्पष्ट भन्नुभयो, समलिङ्गीहरू र पुरुषगामीहरू। यसलाई त यतिसम्म भनिएको छ कि नयाँ नियममा आएर उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टसम्म आएर समलिङ्गी र पुरुषगामीहरू, यी यहाँ हेर्नुहोस् त, परमेश्वरको राज्यको हकदार हुँदैनन्। अब यो बेलामा क्रिस्चियन मतहरू बाजिरहेको बेलामा, यस सन्दर्भमा विभिन्न बहस चलिरहेको बेलामा हाम्रा तर्क र वितर्क भन्दा नि सबै क्रिस्चियन पत्रकारहरू भएको कारणले गर्दाखेरि म परमेश्वर वचनबाट स्पष्ट पार्न चाहन्छु कि परमेश्वरको वचनमा समलैङ्गिकताको बारेमा कहीँ पनि कम्प्रोमाइज र छुट छैन प्रिय। यतिसम्म कि उनीहरू स्वर्गीय राज्यका भागीदारसम्म पनि हुने छैनन् भनेर भनेको छ।
अब यहाँनिर पहिलो तिमोथी 1:8-11 हेर्छौँ भने हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसहरूको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति हो। अब यहाँनिर हेर्नुहोस् है, भक्तिहीन र पापीहरू, अपवित्र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, अनि त्यसपछि व्यभिचारीहरूका निम्ति, फेरि यहाँ भन्नुहुन्छ पुरुषगामीहरूका निम्ति। कति डरलाग्दो, कति कडा आज्ञा छ हेर्नुहोस् त। अनि अझै अगाडि हेर्छौँ भने रोमीको पुस्तकमा यहाँनिर पनि तपाईँहरू मैले हेर्दछौँ भने सबै पापहरू बताउँदै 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 गएर पछि फेरि पुरुषगामीहरूलाई नै 27 पदमा हेर्छौँ भने त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ, पुरुषको त स्वाभाविक व्यवहार आकर्षण स्त्रीसँग हो नि त, स्त्रीको स्वाभाविक आकर्षण त विपरीत लिङ्गतर्फ हो नि त, पुरुषतर्फ हो नि त। जब एउटा स्त्री स्त्रीसँग आकर्षित हुन्छ, एउटा पुरुष पुरुषसँग आकर्षित हुन्छन् भने तिनीहरूले आफ्नै शरीरमा दण्ड भोग्नेछन्। यो त डरलाग्दो कुरा रहेछ, यो त भयपूर्ण कुरा रहेछ। धर्मशास्त्रका यी खण्डहरूलाई तिनीहरूको सन्दर्भमा अध्ययनले स्पष्ट पार्छ कि समलिङ्गी सम्बन्ध पुनरुत्पादनहीन मात्रै होइन, तर अस्वाभाविक, विकृत, पापमय, विनाश र मृत्युको कारण समेत यो भएको कारणले गर्दाखेरि मैले यहाँनिर तपाईँ उपस्थितहरूलाई परमेश्वरको वचनबाट पाए जतिका खण्डहरू ल्याएँ। मैले यसलाई अलिकति आफू पनि थियोलोजियनको नाताले, ईश्वर शास्त्रको प्राध्यापकको नाताले मैले यसलाई अलिक फरक एङ्गलबाट पनि कतै म भेटाउँछु कि, इन्साइक्लोपिडियामा यसको अझै गहिरो अध्ययन भेटाउँछु कि, यसमा अरू अरू बाइबल विद्वानहरूले यसको बारेमा कतै सकारात्मक अथवा सपोर्टिभ ओपिनियन पनि ल्याएका छन् कि, विचारधाराहरू ल्याएका छन् कि, कतै न कतै समर्थन छ कि भनेर हजुरहरूले पनि खोजी गर्नुहोला। हजुर त अध्ययनशील व्यक्ति हो, पत्रकार सबैभन्दा विद्वान मान्छु म, धेरै क्षेत्र अध्ययन गरेको व्यक्ति भएका कारण हजुरहरू आफैले पनि अध्ययन गर्नुहोस्, खोज्नुहोस्। परमेश्वरको वचनमा सृष्टिदेखि अझ प्रकाशको पुस्तकको मैले खण्ड ल्याइनँ, अन्तिमसम्म कहीँ पनि समलैङ्गिकतालाई स्वीकार्य गरेको छैन र मान्यता दिएको छैन। बाइबलले शिक्षा यो होइन। अब यति मैले किन भने, हामी त परमेश्वरको वचनका पालकहरू, हाम्रो जीवन नै परमेश्वरको वचन हो। परमेश्वरको वचनले नै अनुमति नदिएको सबैभन्दा ठुलो पाप नेपालमा फस्टाइरहेको छ। दुष्टता बढेर जानेछ भनेर अन्तका दिनको बारेमा भन्दै गर्दाखेरि नि वान अफ ललेसनेस, एउटा दुष्टता चाहिँ अहिले पछिल्लो समय आएको यो LGBTIQ+ राखेका छन्। यो पनि दुष्टताको पराकाष्ठ हो। मैले यसो विचार गरेको हेर्नुहोस्, यो समलैङ्गिकताको कुरा गर्दै गर्दाखेरि नि यसले धेरै क्षेत्रमा असर पार्छ। यसले व्यभिचारपूर्ण पाप, समाज, परिवार, संस्कृति, त्यो मात्र होइन, यो त देशै बर्बाद पार्ने पाप। अनि यसको बारेमा कोही पनि बोल्नेवाला छैन। यो दुष्टता, यो अपवित्रता, यो अमानवीय, परमेश्वरको सृष्टिको नितान्त विरुद्धमा भएको यो पापको बारेमा प्रार्थना गर्ने कोही छन् भने, आवाज उठाउने कोही छन् भने, लेख्ने कोही छन् भने त्यो क्रिस्चियन मात्रै हो। त्यसकारण आज हामीले हजुरहरूलाई बोलाएर यी कुराहरू बताउन चाहेका हौँ। अगाडि म बताउँदिनँ किनकि हाम्रो लिगल एडभाइजर अथवा हाम्रो अधिवक्ता यहाँ हुनुहुन्छ, उहाँले अरू विषयलाई समेट्नुहुनेछ र प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। म व्यक्तिगत रूपमा यहाँहरूलाई बिन्ती गर्छु, यहाँहरूले पत्रकारितामा ठुलो भूमिका खेल्नुभएको छ। म एकदमै अपडेट छु। हाम्रो क्रिस्चियन पत्रकार मित्रहरूको कारणले गर्दाखेरि नि पछिल्लो समयमा क्रिस्चियनिटीभित्रकै विकृतिहरू उजागर भएका छन्। एकदमै लुकेका, छिपेका, कसैले खोजेर ल्याउन नसकेका विषयवस्तुहरू अहिले यहाँनिर उजागर भएका छन्। यो यस आशय र यस हेतुले आज कार्यक्रम आयोजना गरेका छौँ। कृपा गरी तपाईँहरूले कलम चलाउँदै गर्दाखेरि तपाईँका जति पनि मिडिया सञ्चार माध्यमहरू छन् चलाउँदै गर्दाखेरि यसलाई गम्भीर रूपमा दिनुहोस्। यदि धार्मिकताको पक्षमा हजुरहरू उभिँदैन भने को उभिने? हजुरहरू त्यही क्षेत्रमा भएर यति डरलाग्दो पाप यो देशमा बढ्दै गर्दा हजुरहरूले सवाल चलाउनु हुँदैन, हजुरहरूले बहस चलाउनु हुँदैन, हजुरहरूले लेख्नुहुन्न, हजुरहरूले भिडियो सम्प्रेषण गर्नुहुन्न भने कसैले पनि गर्दैन। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु, कृपा गरी यो विषयलाई तपाईँहरूले आफ्नो प्राथमिकतामा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।